मित्रहरू नमस्कार, म तपाईहरुकै साथी श्यामकुमार राजवंशी। यो रतुवा खोला पुल, रतुवा रिभर ब्रिज, लम्बाइ 400 मिटर, स्प्यान सङ्ख्या 8। यो भनेको पूर्वतर्फ पुरै सुनसान, कहीँ केही देखिँदैन हजुर, पुरै। यो भनेको गौरादह 5 बालु बथानतिर हो भने पश्चिमतिर पुरै सुनसान, तपाई कहिले के कुनै चिज देखिँदैन। उतातिर गौरादह, सरी, उर्लाबारी 9 पर्छ, उतातिर गाईघाट भन्ने ठाउँ। यस्तो सुनसान ठाउँमा यो पुरा मजाको पुल बनेको छ। तर उतातिर भने हुलाकी बाटोमा रतुवा पुल कैयौँ वर्षदेखि यतिकै अल्झेको छ। जुन बन्ने बन्दै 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 यो वर्ष पनि त्यो अहिलेसम्म बनिसकेको छैन। आज मिति 2081 साल असार महिनाको 6 गते, अहिले साँझको 6:30 बजिसकेको अवस्थामा म यो रिपोर्टिङ गरिरहेको छु। पहिले पनि एउटा रिपोर्टिङ गरेका थिएँ, तर यस्तो छ सुनसान, त्यो रिपोर्टिङ गर्दा पनि त्यस्तो अप्ठ्यारो, तपाईँ कुनै केही दर्शन पाउनुहुन्न। यस्तो केही पनि नचल्ने ठाउँमा 3 वर्षमा यो 400 मिटरको 8 स्प्यानवाला पुल मजाले त्यो शर्मा एन्ड कम्पनी नामकोले मजाले बनाइसक्यो भने हाम्रो हुलाकी राजमार्ग जुन सधैँ व्यस्त रहने बाटो त्यो अहिलेसम्म छैन। अनि देशको विकास कसरी हुन्छ? नीति निर्माणमा बस्ने, प्लानिङ बनाउने मानिसहरूको सुझबुझमा अब त्यसमा केही अप्ठ्यारो छ या केही विशेष प्लान छ या के छ, यो देशलाई कस्तो बनाउने, त्यो त उहाँहरूले जान्ने कुरा हो। तर जनताले बहुतै दुःख पाएका छन्। पुल नबनेको अवस्थामा गौरीगञ्जबाट या तपाईको चौकीघाटबाट उत्तरतिर आयो भने यो पुलमा तपाईको दुवै साइडबाट 20 किलोमिटर उत्तर आउनुपर्छ। अनि मात्र तपाई बाढी, रतुवामा बाढी आएको बेलामा जब नाउ चल्दैन, तब 20 किलोमिटर उत्तर आएर यो पुल तरेर हामी झापादेखि मोरङ या त रतुवामाईदेखि गौरीगञ्ज या गौरीगञ्जदेखि रतुवामाई या त झापादेखि मोरङ या मोरङदेखि झापा हुन सक्छौँ। यसले तपाईको पेट्रोल जान्छ, कति समस्या पर्छ, पैसाको क्षति। अब सवारी साधन ठिक्क चल्नु पर्यो, केही गडबड हुनु भएन। अब टाइम मिलेर टाइम बचाएर हिँड्नु पर्यो है। यी यावत समस्याहरू छन् देशमा। देशलाई सुरुदेखि चलाउनेले कसरी चलाए देश? आज देशमा विपन्न मान्छे पनि पैसा कमाउन बाहिर जान चाहन्छन् भने सम्पन्न मान्छे पनि विदेशमै गएर बस्न चाहन्छन्। हामीले यो देशलाई बस्ने लायक नबनाएको हो कि के हो, या मानिसहरूको देशभक्तिमा प्रेमको कमी भएर होला कि के हो? यो देशमा कोही गरिबीले बस्न सक्दैन, कोही धन धेरै भएर यो देशमा त मेरो बस्ने लायकै यो देश छैन। यो देश जहाँ जहाँ पुल हुनुपर्ने, छिटो हुनुपर्ने, बन्नुपर्ने, त्यहाँ बनेको छैन। जहाँ चाहिँ तपाईको सुनसान ठाउँमा तपाई आक्कल झुक्कल एउटा एउटा मोटरसाइकल कहिलेकाहीँ देख्नुहुन्छ। यो ठाउँमा चाहिँ पुरा चिटिक्क राम्रो शानदार पुल बनेर खडा भएको छ। पक्कै पनि 5-5 किलोमिटरको दूरीमा पनि पुल बन्नु राम्रै कुरा हो, किनभने यो हाम्रै गौरवको लायकको कुरो हो। 10-10 किलोमिटरको फरकमा पनि बन्नु राम्रै कुरा हो। तर जहाँ सर्वाधिक आवश्यकता छ, त्यहाँ चाहिँ छिटो बन्नुपर्ने हो, किनभने हामी ले एक त हामीसँग पैसा छैन, हामी गरिब देशमा बसेका गरिब जनता, गरिब मान्छे, त्यसमाथि पनि राज्यले विचार नगर्दाखेरि जनता कति पीडामा छन्, कति दुःखमा छन्। म बोल्दा पनि मलाई दुःख लागेर आउँछ, अरू मान्छेका के गति होला। म अलिकता भावुक भएँ मित्रहरू, तर कति पीडा छ। रोज भिडियोहरू हेर्नु तपाईहरूले दुःखपूर्णका छन्। मानिसहरू अलग भएर बसेका छन्, विभिन्न कामकाजले विदेश गएका छन्, कोही यहाँ पनि रोजगारीका लागि भारततिर गएका छन्। देश कति दुर्दशामा छ। देश चलाउनेहरूले जसले देशकोमा भएको बजेटहरू चलाइरहेका छन्, उहाँहरूको सुझबुझको कमीले गर्दाखेरि जनताले कतिसम्म दुःख पाए, कति दुःख पाइरहेका छन्, जसको जवाब छैन। हजुर, म अलिकता भावुक भएँ। हुन्छ, कहिलेकाहीँ बोल्दाखेरि यस्तो हुन्छ, पीडामा आँसु आउँछ, मान्छे भावुक बन्छन्, आवाजहरू गडबड हुन्छन्, सहज त्यो कुरा स्वाभाविक हो। फेरि म लयमा फर्केँ। यसरी अब हामीले धेरै दुःख पायौँ यो देशमा। देश चलाउने मान्छेहरूको सुझबुझको कमीले गर्दाखेरि धेरै दुःख पायौँ जनताले। अब पनि यो देशमा विचार नगर्ने हो भने अब जनताले अझै कति दुःख पाउने हो, ठेगान छैन। किनभने राम्रा मान्छेहरूले अहिले पनि मजाले काम गर्न पाइरहेको अवस्था छैन। राम्रा मानिसहरूका अहिले पनि विरोध भइरहेका छन्। त्यसैकारण नेपाली जनताले आफ्नो चेतनाको स्तरलाई खोल्नु पर्यो, देशभक्ति आफूमा जगाउनु पर्यो र सच्चा सपुत जो यो देशको लागि केही गर्न चाहन्छन् उहाँहरूको सपोर्टमा खडा हुनु पर्यो, अनि मात्र यो देश बन्न सक्छ। अन्यथा यो प्राकृतिकले भरिएको देश, सम्पदाले भरिएको देश अनि मेहनती मानिसहरूले भरिएको देशमा मात्रै देश चलाउने मानिसहरूको कमी भएर यो देश आज मलिलो माटो भएर चारैतिर हामी हरियाली हेरिरहेका छौँ। खाडी देशमा जहाँ गर्मी छ, जहाँ बालुवा छ, जहाँ नदी छैन, जहाँ खाने पानी छैन, ती देशमा नेपाल जस्तो सुन्दरताले भरिएका देशका मानिसहरू ती देशमा गइरहेका छन्। कति यो कुरो अप्ठ्यारो छ। जुन देशहरू गरिबीमा हुनुपर्ने ती देशहरू आज धनी छन्। जुन देश संसारकै धनी हुनुपर्ने, जहाँ हरेक चिजको कमी छैन, तर कमी छ यो देशलाई चलाउने मानिसहरूको, जसले यो देशलाई राम्ररी चलाउन सकेनन्। देशलाई नचलाउनुको पीडा आज आम पब्लिकहरूले विभिन्न रूपमा भोगिरहेका छन्। कोही विदेश गइरहेका छन्, कोही यही देशमा पनि मेहनत अनुसारको ज्याला पारिश्रमिक पाइरहेका छैनन्, रोजगारी छैन, धेरै कुराको अभाव छ। एकचोटि नेपाली जनताले जाग्नु पर्यो, सोच विचार गरेर भोटिङ गर्नु पर्यो।